यस्तो भएर चाहिँ यो चाहिँ के हो यो?
त्यो मेकानिकलाई सोध्नु नि यसो।
ब्यारिङ।
ग्रिस पनि दिनुपर्छ होला है।
ग्रिस पनि दिइराख्नु। ब्यारिङ दुइटा।
आउटर इनर दुइटै चाहियो नि त।
मेरो यो चिलम चाहिँ रङले क्या। कुदाएको भयो। यो चाहिँ हाम्रो विशेष दाले कसैलाई बाटोमा अभर परेको छ भने चाहिँ हाम्रो लोकलमा चाहिँ एकदम विशेष दा। गाडी अलिक चेक गर्दैछ। त्यसरी नै यो चाहिँ रिकासको गाडी छ यहाँनिर। यो चाहिँ मेरो गाडी, तिनवटा गाडी अलिकति मेन्टेनेन्स हुँदैछ। मेरो चाहिँ यस्तो भएको थियो। आज सामान बिर्सेर चाहिँ अब माथि फाटकमा ल्याउनु जानुपर्छ। यो भित्रको खाना हालिदिएर हेर, भित्तामा दुःख पाउँदैछ। अब फाटक जानुपर्छ बाइक बोकेर। यहाँ छ ब्यारिङहरू। सुकेबाट आएर। अब दाले खोज गर्छ अरे। बल्ल बल्ल हाम्रो साथीले सुकेबाट लिएर आएर फिट गर्दैछ। अब फेरि माटो बोक्नु जानुपर्छ त्यो भए। किन हुन्छ नि?
त्यो नट हो र।
ल। नट। यहाँ चाहिँ रातिको 10 बज्नु आँटिसक्यो। हामी चाहिँ नक्कले डाँडा भन्ने जग्गामा छौँ है। यहीँ माटो रोडको लागि, तल गोदाममुनिको रोडको लागि चाहिँ हामी यहाँनिर फिलअप गर्नको लागि पाँच छवटा पिकअप कतिवटा छ हाम्रो। मेरो गाडीमा लोड हुँदैछ। रातको 10 बजी चाहिँ यहाँ लोड हुँदैछ है, माटो लोड हुँदैछ। यसरी लोड गर्दैछ यहाँ, हेर्नु त, माटो लोड गर्दैछ गाडीमा।